नमस्कार। समता टेलिभिजनको पर्दामा स्वस्थानी वाचन कार्यक्रम अध्यात्म चिन्तन लिएर उपस्थित भएको छु। कार्यक्रम अध्यात्म चिन्तनमा म ज्योतिषाचार्य गोविन्द पाण्डे छु भने हामी निरन्तर रूपमा शुक्ल पक्षको पूर्णिमा तिथिबाट स्वस्थानी वाचन गरिरहेका छौँ। आज षष्ठौँ अध्यायमा छौँ, स्वस्थानी वाचन गर्ने तर्खरमा छौँ र स्वस्थानी हामीले भगवती पार्वती र शिवको महिमाले ओतप्रोत भएको यो कथा माघ महात्म्य अन्तर्गत रहन गएको छ। आज मिति 2081 साल पुस महिनाको 5 गते शनिबारका दिन रहन गएको छ। आज पनि हामी स्तुतितर्फ लाग्छौँ। हातमा फूल, चन्दन, अक्षता, बेलपत्र जे छ हजुरहरूले ग्रहण गर्न सक्नुहुनेछ। हामीसँग फूल उपलब्ध छ, हजुरहरूसँग जे छ त्यही लिन सक्नुहुनेछ। यदि हजुरहरूले व्रत बस्नु भएको छ भने त एकदमै राम्रो भयो। व्रत बस्ने, घरमै आफैले वाचन गर्ने अथवा जति सकिन्छ शुद्ध वाचन गर्नुहोस्। एउटा अक्षर एउटा अक्षर वाचन गर्नुहोस्, तर शुद्ध वाचन गर्नुहोस्। धेरैजनाले अशुद्ध वाचन गरेको देखिएको छ। बरु यसरी वाचन गर्नुहोस्, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः, यसरी वाचन गर्नुहोस्। एउटा एउटा अक्षर वाचन गर्नुहोस्, तर शुद्ध वाचन गर्नुहोस्। किनभने ढिलो वाचन गरेर केही हुँदैन, थोरै वाचन गरेर केही हुँदैन, तर शुद्ध वाचन गर्ने गर्नुहोस्, जसले पूर्ण फल दिनेछ। र चाहिँ यदि अशुद्ध वाचन गर्नुभयो, अहमता देखाउनु भयो र शुद्ध वाचन गर्ने व्यक्तिको अभाव छ भने त अझ नै मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो हो, मन नै सबैभन्दा ठुलो कुरा हो भन्नुपर्छ। यदि शुद्ध वाचन गर्ने मान्छे हुँदा हुँदै पनि यदि चाहिँ तपाईँले आफै वाचन गर्ने अहमता देखाउने प्रयत्न गर्नुभयो भने उल्टो फल प्राप्त हुनेछ। आउनुहोस् अब भने हातमा फुल, चन्दन, अक्षता लिएर ध्यानतर्फ लागौँ। ध्यानम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति देव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हातमा रहेको फूल, चन्दन, अक्षतालाई भगवती स्वस्थानी माताका चरणमा पुस्तकमा चाहिँ हामीले अर्पण गर्छौँ र अब भने हामी अध्यायतर्फ लाग्नेछौँ। अथ षष्ठोऽध्यायः दक्ष यज्ञ उपाख्यान। दक्षले यज्ञ कस्तो गर्नुभएको थियो त्यो उपाख्यानमा छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तो किसिमसँग मैले त्रिपुरदाह सुनाए, अब के सुन्ने इच्छा छ? यस्तो कुरा सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार मुनि, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या 33 कोटी देवताले विवाह गरे। 33 कोटीलाई विष्णु भगवानले छल गरेर शिवजी सतीलाई चाहिँ शिवजीले प्राप्त गर्नुभयो। त्यसपछि सतीको मृत्यु के कारणले भयो, यस विषयमा सुन्ने इच्छा छ, सुनाइ बक्सियोस्। यस्तो आग्रह गरेपछि कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिन दक्ष प्रजापतिले वीरणीसित भने, हे स्त्री, मैले यज्ञ गर्ने इच्छा गरेको छु, धेरै समय भयो, अब त्यो यज्ञ गर्ने इच्छा बलवती भयो, तसर्थ तिमी सम्पूर्ण सामग्री तयार गर अनि महादेव र सती बाहेक अरू छोरी ज्वाइँ सबैलाई ब्रह्मा विष्णु इत्यादि समस्त देवता यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दशदिक्पाल आदिलाई निमन्त्रणा गर्न पठाऊ भन्नुभयो। आफ्ना स्वामीको आज्ञा पाई वीरणीले सम्पूर्ण सामग्री तयार पारी महादेव र सती बाहेक सबै छोराछोरीहरू ज्वाइँहरू र ब्रह्मा विष्णु यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सरा दशदिक्पाल आदि सम्पूर्णलाई निमन्त्रणा पठाइन्। दक्षका सबै छोरी ज्वाइँहरू नाना वस्त्र अलङ्कार पहिरेर यज्ञमा होम्न अनेक मणिमाणिक्य फलफुल र वस्त्र आदि यज्ञमा होम गर्ने सामग्री लिएर दक्ष प्रजापतिको यज्ञ हेर्न भनी आए। दक्षले पनि त्यस सबैका व्यक्तिहरूलाई यथायोग्य सेवा सत्कार गरेर राखे। सुदिनमा यज्ञ आरम्भ भयो। त्यो अश्वमेध यज्ञ कस्तो भने नन्दी भृङ्गी चतुष्षष्टि योगिनी भूत प्रेत पिशाच प्रथम गण भई श्री महादेव जस्तो देखिनुहुन्थ्यो त्यस्तै शोभायमान भएको 33 कोटी देवी देवताहरू, ज्वाइँ ब्रह्मा विष्णु आदि देवताहरू, ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा नाना वस्त्र अलङ्कार पहिरिकन ऊ भन्दा ऊ राम्रो, को भन्दा को राम्रो भनी नाचगान गरी मङ्गलको निम्ति सुवर्णमय कलश सहित अश्वमेध यज्ञ गर्दा शोभायमान देखियो। त्यसरी अश्वमेध यज्ञ चलिरहेको बखतमा नारद मुनि आए। को आए को आएनन् भनेर आसनमा बाट उठेर चारैतिर हेर्न लागे। दक्षका 33 कोटी कन्या ब्रह्मा विष्णु प्रभृत सकल देवता ऋषि गन्धर्व यक्ष गन्धर्व किन्नर आदि सम्पूर्ण देवी देवताहरूको उपस्थित भएको देखे, तर महादेव र सतीलाई देखेनन्। बिना महादेवको यो यज्ञ कसरी सफल हुन सक्छ? दक्ष प्रजापतिको यज्ञ कसरी पूर्ण होला? के कारणले होला? निम्ता पठाउन बिर्सिएका पो हुन् कि अथवा अरू कुनै कारण केही छ कि भनी मनमा तर्क गर्दै तुरन्त त्यहाँबाट अन्तर्ध्यान भइकन कैलाश पर्वतमा जाँदा भए। त्यसै बेलामा उता महादेवले सतीलाई भने, हे प्रिय, आज हामी दुवैजना जुवा खेलौँ आओ भन्नुभयो र सतीले हवस् त भनी पासा लगाइन् र दुवैजना प्रेमका साथ जुवा खेल्न लागे। खेलमा सतीदेवीले जितिन् र स्वामीलाई गिज्याउन लागिन्। अनि शिवजी झोकिएर झोली थापे, त्यो पनि जितिन् र नागरूपी गहना थापे, त्यो पनि जितिन्। सबै त्यसै बेलामा दक्षको निम्ता पाएर देवता यक्ष गन्धर्व नाग किन्नर विमानमा बसेर गइरहेको देखेका थिए, गइरहेका थिए। तिनीहरूलाई देखेर सतीले स्वामीसित बिन्ती गरिन्, ती विमानमा बसेर जानेको हुन्, आज्ञा होस् भनी सोधिन्। महादेवले भने, तिमीलाई के को धन्दा परेको छ र आफ्नो काम गर भन्दा सतीले चिन्तित भएर भनिन्, म माथि नै हेरिरहे, उतै माथितिर हेरिरहिन्। अनि शिवले हाँसेर मुकुट थाप्नुभयो, त्यो पनि जितिन्। त्यसरी निकै पल्ट हारेको शिवजी केही पनि नभनी त्यहाँ हाँसिरहनुभयो। अनि सतीदेवीले फेरि पनि बिन्ती गर्ने, हे स्वामी, हजुरका सबै वस्तु मैले जितिसकेँ, अब के थाप्नुहुन्छ? लौ थाप्नुहोस्। अनि शिवजीले म अब आफ्नो अङ्ग थाप्दछु भने। अनि तब सतीले हात जोडेर बिन्ती स्वरले भन्नुभयो, हे स्वामी, हजुरका अङ्ग त अघि पनि मेरा थिए र पछि पनि मेरै हुन्। यदि मैले हारेँ भने पनि हजुरको अङ्गको साटोमा कुनै कुरा टक्र्याउला। यो सम्पूर्ण ब्रह्माण्डमा हजुरको अङ्गको साटो दिने मेरो अरू कुनै पनि विचार वा वस्तुहरू छैन। फेरि हजुरको अङ्ग जुवा खेली जितेर आफ्नो बनाउनु पर्ने कुनै आवश्यकता पनि देख्दिन। जुन दिन मेरा माता पिताले तिल कुश सहित हजुरका हातमा मेरा हात राखिदिएका थिए, उसै दिनदेखि हजुरका अङ्गहरू मेरो अङ्ग भइसकेका छन् र मेरा अङ्ग पनि हजुरका भएका छन्। यसमा कुनै प्रकारको शङ्का छैन। हजुरले आफ्नो अङ्ग थाप्नु पर्दैन। सतीदेवीको त्यस्तो स्नेहयुक्त वचन सुनेर महादेव प्रसन्न भए। धन्य रहेछौ तिमी भनेर जुवा खेल्न छाडी मिठा मिठा वार्ता गरेर कैलाशमा बसेका थिए। त्यस्तै बेलामा नारद मुनि पुगे। सतीदेवीलाई भन्न थाले। साष्टाङ्ग पुगेर सती र शिवलाई साष्टाङ्ग दण्डवत गरी हात जोडेर उभिरहे। श्री महादेव कस्ता भने जटाको मुकुट लगाउनु भएका र जटाको मुकुट बनाई बाघको छालाको पटुका कसेर हात्तीको छाला ओढेर सर्वाङ्गमा भस्म लेपन गरी स्थान स्थानमा सर्पका गहना लगाई घाँटीमा नरमुण्ड पहिरी सतीदेवीलाई काखमा लिएर कोटी सूर्य झैँ तेजले युक्त जाजल्यमान भई नन्दी भृङ्गी भूत प्रेत डाकिनी साकिनीद्वारा द्वारमा राखेर प्रथम गणसहित भएका महादेवलाई नारद देखेर हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गर्दा भए। यसरी नारदले भक्ति गरेको देखेर मनमा आनन्द मानी श्री महादेवले आज्ञा भयो, हे मुने, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ, जे इच्छा वर छ माग्ने भए माग भनेदा नारदजी केही भन्न नसकिकन उभिरहनुभयो। तब के काम परेर यहाँ आयो भन। यति शिवजीको आज्ञा सुनेर नारदजी हात जोडेर भन्न लागे, हे शम्भो, म अरू के वर मागौँ, हजुरको भक्तिमा चित्त लागिरहोस्। हे ईश्वर, म आउनेको कारण के हो भने दक्ष प्रजापतिले अश्वमेध नाम गरेको यज्ञ गरेको छ। तिनै लोकमा यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवसु, वशिष्ठादि ऋषि, ब्रह्मा, विष्णु एवं दशदिक्पाल सहित सबै यज्ञस्थलमा आएका छन्। मैले यज्ञस्थलमा प्रदक्षिणा गरेर हेर्दा केवल हजुरको दर्शन पाउन सकिन। यज्ञका मुख्य भोक्ता, कर्ता र सफल फलदाता हजुरलाई किन डाकेनन् भनी आश्चर्य लाग्यो र म त्यही कुरा बिन्ती चढाउन आएको हुँ। हे गौरी शङ्कर, यसको अर्थ केही बुझ्न सकिन भनी नारद मुनिले बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अत्यन्त अपमान गरेको ठानी श्री महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर नारायण प्रवृत्त 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य, अप्सरा र मेरा सबै बहिनीहरू डाक्दा हामी दुईजनालाई मात्र डाकेनन् भन्दै विस्मयका साथ आँखाबाट आँसु बगाइन् र मलिन मुख भएकी सतीदेवीलाई शिवजीले आज्ञा भयो, हे प्रिय, तिमी दुःख नमानत, किनभने तिमी नरुचाएकी छोरी, म नरुचाएको ज्वाइँ डाकेनन् त के भयो? यस कुरामा तिमीले आफ्नो अपमान मान्नु पर्दैन, तिम्रो म छँदैछु। दक्षको यज्ञमा गएर पो हामीले के पाउनु छ र नगए पनि के होला भनी धेरै प्रकारले सम्झाउँदा पनि नमानेर, हे स्वामी, यस्तो आज्ञा नहोस् भनी मलाई त्यो अश्वमेध यज्ञ हेर्ने अत्यन्त इच्छा छ। आज्ञा भए नारदजीसित गए एकपल्ट हेरेर मात्र आउने थिएँ भनेर बहुतै जिद्दी गरेर महादेवको चरणमा परिन्। अनि जगदीश्वरले फेरि भन्नुभयो, हे प्रिय, यस्तो हठ नगर, किनकि विशेष गरेर तिमी आफ्नो स्वाभिमानमा रहेकी त्यहाँ अपमान होला, जाने काम नगर भनी अनेक किसिमले बुझाउँदा पनि नमानी नारदका साथमा लागि कैलाशबाट प्रस्थान गरिन्। पिताको यज्ञ स्थलमा पुगेर आदरका साथमा माता पितालाई ढोग दिई साह्रै चित्त दुखाइकन आँखाबाट बरर र आँसुका धारा बगाई मङ्गल वचन बोलिन्, हे माता, हे पिता, हजुरले गर्न लागेको यस्तो ठुलो यज्ञमा मलाई किन सूचना दिनु भएन? के म हजुरकी छोरी होइन र? मैले के अपराध गरेँ अथवा मेरा स्वामीले हजुरको के बिगार गर्नुभयो? आज्ञा होस्, श्री विष्णु प्रवृत्त 33 कोटी देवी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य, नाग, अप्सरा र ऋषि मुनि एवं दशदिक्पाल स्त्री पुरुष सहित सबै डाकेर केवल हामी दुईजनालाई मात्र किन डाक्नु भएन? फेरि यज्ञका कर्ता धर्ता महादेव नै हुनुहुन्छ, उनी बिना हजुरको यो यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उहाँ नै होइबक्सन्छ, देवताका पनि देवता हुनुहुन्छ, शिव नै होइबक्सन्छ, फेरि सृष्टिकर्ता पनि उहाँ होइबक्सन्छ। महादेव बिना गरेको यज्ञ निष्फल हुन्छ। यज्ञकर्ता नभएको यस्तो अशुद्ध यज्ञ किन आरम्भ गर्नुभयो हजुरले? यसले हजुरको कदापि जय हुने छैन। श्री महादेवलाई तुरन्तै डाक्न पठाउनुहोस्, अनि मात्र यज्ञको उद्देश्य सफल भई इच्छा पूर्ण प्राप्त हुनेछ। हे पिता, शङ्करलाई अशङ्कर किन गर्न थाल्नुभयो? यो यज्ञ शङ्कर नभइकन कसरी पूर्ण हुन्छ? कि यो ब्रह्माण्डमा दुई शङ्कर छन्? यदि छन् भने मलाई आज्ञा होस्, फेरि मेरो स्वामीलाई नडाकेको कारण के हो? हे माता, हे पिता, मलाई भन्नुहोस् भनी सतीदेवीले भनेको सुनि दक्ष प्रजापति भन्न लागे, हे पुत्री, त मनमा दुःख नमान, तेरो पति भोलानाथ हो, यज्ञमा डाक्ने योग्य छैन, किनकि 33 कोटी देवता, यक्ष, गन्धर्व, नाग आदि अनेक रङ्गी बिरङ्गी वस्त्र, मणिमाणिक्य, अनेक अपूर्व गहनाहरूले सज्जित भई श्रीखण्ड आदि सुगन्धित वस्तु लेपन गरे नाना मङ्गल यात्रा गरी गन्धर्वद्वारा गीत र अप्सराको नाच आदिले शोभित भएको यज्ञमा देख्दैमा घिनलाग्दो त्यो महादेवलाई कसरी डाक्ने? हे सती, तेरो स्वामी के ढङ्गको छ र?
देहमा खरानी घसी कम्मरमा बाघको छाला बाँधी हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता आँखा पारी जस्तो मन लाग्यो त्यस्तै नाची सर्पको गहना लगाउने, टाउकामा जटाको मुकुट बनाउने, मुण्डमाला पहिरी दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई भूत प्रेत आदिलाई अघि पछि लगाई दिगम्बर मतवाला जस्तै जहाँ पायो उही पाउ राखी लाज नमानी हिँड्ने। यस यज्ञमा के देवकन्या, नागकन्या, गन्धर्वकन्या र तेरा सबै बहिनीहरू तथा 33 कोटी देवताहरूले शोभायमान यस्तो पवित्र स्थलमा त्यस्तो देख्दैमा अशोभा हुने र घिन लाग्दो तेरो स्वामीलाई कसरी डाकौँ भनी नडाकेको हो। फेरि तँलाई मात्र डाकु भने ऊ पछि लागेर आउला भनी तँलाई पनि डाक्न सकिन। त दुःख नमान, फेरि तैँले हाम्रो सेवा पनि गरेकी होस्, अपराध पनि गरेकी केही छैन। तेरो स्वामी त्यस्तो गतिको हुनाले नडाकेको हो। फेरि सृष्टि स्थिति संहार गर्ने महादेव हुन् र यज्ञको फल दिने उनै हुन् भनिस्। त्यो कुरा होइन, त्यो त बौला मात्र हो। यज्ञका कर्ता श्री नारायण हुनुहुन्छ, सृष्टिकर्ता चतुर्मुख ब्रह्मा हुनुहुन्छ, संहारकर्ता पनि नारायण हुनुहुन्छ, महाविष्णु हुनुहुन्छ। त्यो महादेव कहाँको देवता हो? त्यसलाई नडाके के हुन्छ? यज्ञ कसरी अपूर्ण होला? तेरा स्वामी महादेव त कसै गरी पनि म डाक्दिन। त्यसैले तेरो मेरो यज्ञमा के वरदान देला त्यसले? 33 कोटी देवता ब्रह्मा विष्णु स्वयं उपस्थित छन् भनी दक्षले जगदीश्वर महादेवलाई क्षुद्र वचनले निन्दा गरेको सुनेर मनमा सहन नसकी राता राता आँखा पारी क्रोधले नाग जस्तै लामो श्वास फेरी सुस्केर हाल्दै दारा किटी जुरुक्क उठेर भूमिमा लाताले हानी स्वामीको नाम लिँदै स्वामीको निन्दा गरेको सम्झी चित्तले सहन नसकी छातीमा मुड्कीले हान्दै शिव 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 भन्दै स्वामीको नाम उच्चारण गरी अग्निकुण्डमा हामफाले प्राण छाड्दी भइन्। अनि हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिँदी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्ड माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी देह त्याग वर्णनम नाम षष्ठोत्सवः। आज छैटौं अध्यायमा हामीले विशेष कथा श्रवण गरेका छौँ। भगवती सतीदेवीले कसरी प्राण त्याग्नुभयो भन्ने प्रश्न थियो। कुमारजीले आज्ञा गरेर भन्नुभयो र यस्तो दिव्य हामीले चाहिँ कथा श्रवण गरेका छौँ, जुन कथा मलाई लाग्छ यो स्वस्थानी व्रतको नै मुटु हो जस्तो लाग्छ। त्यसो भएको हुनाले अब भने हामी अन्तिम ध्यानमा हातमा फुल, बेलपत्र, चन्दन, अक्षता आदि लिएर ओम उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पये तत्। आजको कथाबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते।